यो एकदम खुसीले एकदम धेरै गदगद होइन, किनभने घन्टी घरको अलिकति यो चाहिँ रानो नहुँदाखेरि रानो हराएको माउरी जस्तो भएको थियो होइन। तैपनि त्यसैको लागि पनि हामीले चाहिँ अलिकति धैर्य धारण गर्नलाई जनताहरूलाई होइन, हाम्रो दाजुभाइ दिदीबहिनीलाई होइन, रवि दाई त आइहाल्नुहुन्छ, टेन्सन छैन, हामी छौँ नि त भन्ने हुन्छ नि त भनेर पनि म छिटोभन्दा छिटो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको हुँ होइन। त्यस कारणले अब दाई नै मिलिसकेपछि त हेर्नुहोस्, हामीलाई त हाम्रो अभिभावक मिलिसक्यो, बाबाआमाभन्दा बढी मिलिसकेको छ।
संयोग पनि यस्तो भइदियो कि तपाईँ जस्तो चर्चित व्यक्तित्वहरू राजीव खत्री, अजय श्रेष्ठ लगायतका व्यक्तिहरू रासोपा प्रवेश पनि गर्ने, यता रवि लामिछाने पनि निस्किने के।
हजुर हजुर, निस्किने कस्तो यो टाइमिङ भयो होइन। जस्तो म अघिल्लो बिहिबार चाहिँ रासोपामा प्रवेश गरेको हुँ, मलाई अलिअलि भाइब्स नै थियो होइन, कमसेकम दाइले चाहिँ यहाँ आउनु भएर यसो हात राख्थ्यो भने मैले केही म प्रति अर्को थप ऊर्जाहरू हुन्थ्यो भन्ने मलाई लाग्थ्यो होइन। जे होस् ढिलै भए पनि दाइ चाहिँ अर्को हप्ताको तुरुन्तै दाइ बिहा हुनुभयो होइन। र भनेपछि अब दाइलाई अहिले तुरुन्तै सबै कुराबाट क्लिन भएर उहाँ निस्किनु भएको होइन। जसरी अरू यहाँ पुरानो सत्ताका नेताहरू होइन करोडौँ करोडौँ चर्लक्क पानी खाए जस्तो खाइदिने होइन, अनि 1 करोड 5 करोड खाइदिने, 5 लाख तिर्दिने, उही दिन ट्याक्क निस्किदिने क्या, अनि ठुलो कुरा गरेर आइहाल्ने क्या फेरि होइन। भनेपछि अब उहाँको चाहिँ केही कुराको प्रुफ प्रमाण त्यस्तो नभेटाइकन पनि उहाँलाई चाहिँ खाँदेको यो चाहिँ उहाँहरूको यो पराकाष्ठाले गर्दा उहाँहरू आफै सिद्धिनुहुन्छ भन्ने कुरा चाहिँ देखाइदियो यो भिडले आज, त्यही हो।
अब नेपाली राजनीति कता जान्छ? एमाले काङ्ग्रेसको स्थिति के हुन्छ?
धन्यवाद। अब पुरा यो देश कसले बिगारेको छ, कसले यो अवस्थासम्म ल्याएको छ भनेर यहाँहरू सबैलाई अवगतै छ। र हामी जतिको मान्छेले उसलाई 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 भनेर टाउकोमा किन गरिरहनु पर्यो होइन। यो देशको धमिरा को को छ तपाईँहरूलाई एक एकको हिसाब किताब तपाईँलाई थाहा छ, त्योभन्दा बेसी त रवि दाईलाई थाहा छ, किनभने उहाँले सबैको नाडी छामेर नै होइन जम्मा 25वटा फाइल मात्रै खोलेर 5वटा खोल्न सुरु गर्दाखेरि यहाँ 2072को भन्दा बढी भूकम्प यिनीहरूकोमा गएको हो र जसलाई चाहिँ डिप्रेसनको रोग पनि लागिसकेको थियो। अब त यहाँ औषधि नखाई यिनीहरूलाई निन्द्रा लाग्दैन भन्ने मलाई लाग्छ। यो म तपाईँहरूसँग च्यालेन्ज पनि होइन, मेरो च्यालेन्ज भनेको चाहिँ भ्रष्टाचार जसले गर्नु भएको छ नि रियालिटीमा उहाँहरूको लागि नै हो होइन। त्यस कारणले गर्दाखेरि अब रवि दाईको यो इन्ट्रीले यो पुरानो शक्तिलाई ब्यालेटबाट फाल्नुपर्ने छ हामीले होइन। त्यस कारणले दायाँ बायाँ केही काहीँ दिमागमै नराखिकन तपाईँ एमालेमै हुनुहुन्छ, कङ्ग्रेसमै हुनुहुन्छ, माओवादीमै हुनुहुन्छ, धन्यवाद, तर भोट चाहिँ सर्लक्क लाउने घन्टीमा हाल्ने, नयाँलाई दिनु पऱ्यो नि त, अरू केले त हामीलाई त केही गर्नै पर्दैन नि।
हिजो रवि लामिछानेले एयरपोर्टबाट उद्घोष गर्नुभयो, फेरि हेलिकप्टरमा झुन्डिएर भाग्नुपर्ने अवस्था हुन्छ। अब एउटा घर बनाएर सबैलाई राख्छु भन्नुभएको छ है।
दाइले भन्नु खोज्नु भएको कुरा पनि ठिक हो होइन। जुन हिसाबको वितृष्णाले तपाईँको चाहिँ यो जेनजी आन्दोलन 23 र 24मा भयो, यो खास यस्तैको प्रतिशोधमा हो कि अति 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 अन्याय नै गर्यो नि त। गरिसकेपछि अति अन्याय नै गर्यो रवि लामिछानेलाई। जसरी यो 10 भागको 1 भाग मात्रै मान्छे हुन्थ्यो होला क्या त्यो दिनदेखि रवि दाई यो दिनसम्म भएको भए। तर यो 10 भागभन्दा बढी मान्छे आउनमा किन चाहिँ जरुरी पर्यो भने यो सरकारहरू खतमै रहेछ नि त होइन, यिनले त नयाँ मान्छे त राख्नै नखोज्ने रहेछ। यसैको प्रतिशोधमा उत्रिएका यहाँ सबैजनासँग सोध्नुभयो भने सबैजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होइन क्या यहाँ, किनभने नेपालको जनता हो। कुनै एमालेलाई मन पराउँछन्, कुनै कङ्ग्रेसलाई मन पराउँछन्, विचार त होला नि त सबै। तर यो रवि लामिछानेप्रतिको प्रतिशोध हो, यसमा चाहिँ उहाँहरूलाई अन्यायको विरुद्ध लड्नुपर्छ भनेर उहाँहरू आउनु भएको छ।
अब असली खेल सुरु भयो।
मजाले सुरु भएको छ। च्यालेन्ज हामी गर्दैनौँ, नयाँ नयाँलाई सम्मान छ होइन। भोट चाहिँ माग्दै माग्दिनँ, अब म अलि बढी भइसक्यो यहाँ हेर्नुहोस् है, म उहाँहरूलाई भनिदिँदै गर्ने कि होइन, घरि चिनलाई घरि माटोलाई गर्नु भनेको त माथिबाट त यो देशको मूल शत्रु नै म जस्तो भनेर म जस्तो एउटा साधारण सदस्य बिचरा अजय सेठको फोटो कुदाउनेतिर पो लागेको छ यिनीहरू, मेरो क्या चलखेल भनेपछि उनीहरूको लागि त म ठुलो नेता भइसकेको छु नि त, अनि उहाँहरूलाई त धन्यवाद दिनु पऱ्यो नि त।
ए तपाईँ विरुद्धै चलखेल सुरु भयो। हो। ए
काहीँ काहीँ चिनेको थिएन होला मलाई, अब चिन्न सुरु गरेँ क्या मलाई पनि।
अब एउटा कुरा के भने जब समाजमा गाली खान सुरु हुन्छ नि तब अपेक्षा बढी हुन्छ अरे क्या, तपाईँ हो कि?
हो होइन, मलाई पनि त्यस्तै लागेको छ। अब म पनि फल्न सुरु गरेको छु, ढुङ्गा चाहिँ आउन थालेको छ हेर्नुहोस् होइन, ढुङ्गा चाहिँ हान्नुहोस् होइन, त्यो रुखले फेरि अर्को फल पनि दिन्छ तपाईँलाई।
ए
त्यो घाँगै भाँती गरेर तपाईँले तलबाट ढुङ्गा हाल्नु भने त त्यसले त फल त फलाउँदैन। त्यसपछि मेरो रुखमा सर्लक्क चढ्नुहोस्, एउटा अम्बा छ टिपेर खानुहोस्, तपाईँलाई स्वागत।
अब भनेपछि रवि लामिछानेको साथमा अजय श्रेष्ठ पनि उम्मेदवार अब भन्ने हल्ला पनि छ।
अब यस्तो छ हेर्नुहोस् है, यो खेलाडी चाहिँ एकदम फर्ममा छ हेर्नुहोस्, पुरा रेडीमा छ हेर्नुहोस् होइन। तर हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो जिल्लामा बिउ रोप्ने काम कसैले गर्नु भएको छ भने सबभन्दा पहिला योगदान म उहाँलाई दिन चाहन्छु र उहाँहरूलाई म खुलेर ए मैले पाउनुपर्छ यो मेरो होइन, किनभने म त यो वितृष्णाले छिरेको पात्र हो नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूको सर्वसहमत हिसाबले चाहिँ यसपालि 1 नम्बर क्षेत्रबाट अजय श्रेष्ठलाई उठाउनुपर्छ है भनेर आउनुभयो भने म चाहिँ एकदम तयार हो। फेरि
सक्षम भयो भने अरूलाई हस्तान्तरण गर्न तयार।
मभन्दा होइन, मभन्दा भन्दा पनि मलाई जसरी भए पनि सिन्धुपाल्चोकबाट दुईवटा क्षेत्र चाहिँ घन्टीको आउनु पर्यो भन्ने मेरो मान्यता हो मेरो।
ए तपाईँको आउनु पर्यो। ल यहाँलाई धेरै धेरै शुभकामना।
हस्,
अन्तत at last one words for Rabi Lamichhane, के भन्नुहुन्छ रवि लामिछानेलाई?
एकदम 100%। अरू म दाइलाई चाहिँ म के भन्न चाहन्छु भने नि, यो तपाईँले लाखौँ रवि लामिछाने जन्माउनु भयो दाइ होइन, यति कष्ट गरेर बसिदिनु भयो तपाईँले होइन, तर त्यो कष्टको प्रतिफल भनेको यही नै हो आज होइन।
एट लास्ट
किनभने यहाँ म आफै थिचेर झन्डै मरे, यहाँ 5-7 जनाले धन्न अनुहार चिन्दो रहेछ, ए अझै थिच्यो मार्यो भनेर उठाइदिएको परा होइन।
रवि लामिछाने आउँदा पार्टी कार्यालयमा
पार्टी कार्यालयमा भन्यो कहाँ पुर्याइदियो यो भित्ताहरू त सिमेन्टेड बनेछ, यहाँ मलाई थिच्यो भने म मर्दैन। अनि बल्ल बल्ल यो त तलतिर टाङमुनि छिरे निस्किनु पर्ने अवस्था त मेरो आयो भने यो देशभरिको क्रेज हो क्या।
रविको क्रेज त्यो रहेछ,
अनि कसले हटाउने यो क्रेज, अब कसले सक्छ? त्यस कारणले दाइ तपाईँले खालि गाइडलाइन मात्रै दिनु होला अब, र कहाँ कहाँ के के कसरी भनेर मात्रै भनिदिनुहोस्। त्यसको इसारामा अजय श्रेष्ठ लगायत यस्ता मान्छेहरू 77 जिल्लामा एकदम एक्टिभली लागेको छ। अरू एकदम अर्को कुरा भनेको चाहिँ जो जो साथीहरू जो जो पद ग्रहण गरेर बसेको छ पदको दुरुपयोग नगरिदिनु होला।
आर्मी उठेर लाग्छन्। अब
त्यो पदले सही न्याय पाएको छ कि छैन, नभए अजय श्रेष्ठले तुरुन्तै खोज्छ। त्यो चाहिँ मेरो अधिकार हो नि त, म त साधारण सदस्य हो नि त। अब तपाईँ सभापति हो भने तपाईँको काम के के हो त? कति गठन गर्नुभयो, जिल्लामा कस्तो बनाउनु भयो, वडामा मेरो प्रतिवेदन मलाई चाहिएन।
प्रतिवेदन चाहियो।
म केन्द्रबाट पनि आएको होइन, मैले सोधेँ, मेरो आफ्नै जिल्लामा गएर सोधेँ मैले आज चाहिँ लिसोङको पाहाडमा गएर, भनेपछि त त्यहाँ बिउ रोपेको रहेछ, त्यो बिउमा सिद्धेछ क्या, छैन त्यो 10 जना मान्छे पनि छैन।
ए
त्यो चाहिँ नहुनु, त्यो चाहिँ नहुनु।
ल अल the best, यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
बधाई।
हस्।
12 पटक 46 पछाडि आउँदाखेरि 12 पटक यो देशमा काङ्ग्रेसलाई प्रधानमन्त्री बनायो जनताले, 6 पटक एमालेलाई प्रधानमन्त्री बनायो, माओवादीलाई 4 पटक प्रधानमन्त्री बनायो। एक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले हेर्नुपर्छ। रवि लामिछाने यो देश बनाउन भनेर एउटा सङ्कल्पकृत बनेर आइराखेको छ भनेपछि हामीले त्यसलाई साथ दिनुपर्छ भन्ने आम गोर्खाली जनताको एउटा साझा एउटा भाषा बनेको छ। हामी सबै ठाउँ, सबै पालिकाहरूमा, सबै वडाहरूमा, गाउँ गाउँमा हामी सङ्गठन निर्माणको प्रक्रियामा जाँदाखेरि पनि हामीले त्यो पाइराखेका छौँ। यद्यपि गोर्खा मात्रै होइन, गण्डकी प्रदेशभरि नै आम जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अबको शक्तिशाली पार्टीको रूपमा स्थापित गर्ने गरी त्यो तयारी भइसकेको छ। अब मात्रै निर्वाचन
त्यो त कति त निर्वाचन गर्नुहुन्न, संसद पुनर्स्थापना गर्नुपर्छ भनेर ठुला ठुला दलहरूले पनि बोलिरहेको अवस्था छ। अब रवि लामिछानेज्यूले चुनाव गर्नुपर्छ, चुनावमा लड्ने हो, स्वच्छ प्रतिस्पर्धा गर्ने हो, अगाडि आउँछ आउँछ भनेर भर्खरै पनि बोलिरहनु भयो होइन। यो चाहिँ के हुन्छ होला त? अब
होइन, हिजो त्यत्रो सत्ता शक्तिमा हुने मान्छेहरू हेलिकप्टर पनि भ्याइ नभ्याइ गरेर चाहिँ झुन्डिँदै चढेका होइनन्। आज फेरि तिनले संसद पुनर्स्थापना गरेर फेरि जनताको अगाडि टिक्न सक्छु भनेर फेरि हिजोकै भ्रष्टाचारको एउटा चाहिँ चङ्गुलमा आफूलाई चाहिँ चलाउन सक्छु भनेर त्यसरी खोजिरहेछन् भने त हाम्रो भन्नु केही छैन। होइन भने त कसरी सम्भव छ? त्यो त अदालतले गरिदेला, तर अदालत पनि एक दिन एकछिन पनि टिक्न सक्दैन। मेरो बुझाइ त्यो, किनभने अदालतले त्यो मूर्खता नगरोस्, म अहिले पनि भन्छु, किनभने जनताले लडेर सडकबाट त्यो सरकार निर्माण गरेको, कहीँबाट बनेको होइन, किन संविधानबाट बनेको होइन, कानुनबाट बनेको होइन। जति पनि सरकार नयाँ बनेका छन् त्यो विद्रोहबाट बनेका सरकारहरू, हिजो के चाहिँ 65-63 सालको जनआन्दोलन पछाडि बनेको सरकार यसो हेर्दाखेरि त कागजी रूपमा मिलान गरेर राजाको हातमा शासन भएर राजाले एकछिन तिमीहरूको हातमा दिएँ भनेर भनेका मात्रै हुन्, तर वास्तवमा सडकबाटै निर्माण भएको सरकार हो नि त। हिजोको अवस्थामा पनि संसद आए पनि जे जे आए पनि त्यो संसद, किन माओवादी त त्यसमा त संसदमै थिएन, निर्वाचित थियो र निर्वाचित नभएको शक्तिलाई चाहिँ जनताले चाहिँ त्यति बेला चाहिँ अन्तरिम संसदमा लगेर राखिदिया होइन हो, त्यो त सडकबाट गएको हो नि। भने अहिले पनि सडकबाट बनेको कुरा हो। सडकबाट गएको चिजलाई सडकबाटै चाहिँ फेरि त्यसलाई व्यवस्थापन गर्ने हो, त्यो भनेको निर्वाचन हो। त्यसमा निर्वाचन बिनाको अरू चिज त्यो सम्भव छैन। निर्वाचनै हो, अबको विकल्प भनेको निर्वाचन हो। लोकतन्त्रको मूल विषयवस्तु पनि निर्वाचन हो। त्यसो भएर निर्वाचनभन्दा बाहिर कल्पना पनि गर्न सकिँदैन।
निर्वाचनपछि राजसभाको मत परिणाम के आउला? धेरैले राजसभाले एकलौटी गर्छ यो पालि अथवा राजसभा पहिलो पार्टी बन्छ भन्ने धेरैको आकलन पनि छ अहिले जनताहरूमा।
होइन, अहिलेको राजनीतिको अथवा विशेष गरी नयाँ पुस्ताको राजनीतिको मूल केन्द्र भाग भनेको रासोपा नै हो। यसको मूल स्पिड नै रासोपा हो, किनभने देशव्यापी रूपमा यसको सङ्गठनात्मक सञ्जाल।